प्रभुपाद की, ग्रंथराज श्रीमद् भागवतम की। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हामीहरू अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 7 श्लोक संख्या 7। ततो मीढवांसम् आमन्त्र्य ततः मीढवांसम् आमन्त्र्य शुनासीरा सहर्षिभि भूयस्तदेव यजयनम् भूयस्तदेव यजनम् समीढवत् वेदसययु। ततो मीढवांसमामन्त्र्य शुनासीरा सहर्षिभि भूयस्तदेव यजनम् माताजीहरू। ततो मीढवांसमामन्त्र्य शुनासीरा सहर्षिभि भूयस्तदेव यजनम् समीढा वेदसो ययु। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। ततः त्यसपछि मीढवांसम शिवजी आमन्त्र्य बोलाएर शुनाशिराः इन्द्रसहित अन्य देवताहरू सहऋषिभि भृगुसहित अन्य सबै महान मुनिहरू भूय पुनः तत् त्यो देवयजनम स्थान जहाँ देवताहरू पूजिनुहुन्छ समीढवत् शिवजी सहित वेदसः ब्रह्माजी सहित ययु जानुभयो। त्यसपछि महान मुनिहरूमध्ये प्रमुख भृगु मुनिले शिवजीलाई यज्ञशाला स्थलमा आउने निमन्त्रणा दिनुभयो। यसरी देवताहरू मुनिहरूसहित भएर शिवजी र ब्रह्माजी सबै त्यस स्थानमा जानुभयो जहाँ विशाल यज्ञ भइरहेको थियो। तात्पर्य यस प्रकार छ, हजुरहरू श्रवण गर्नुहोला। राजा दक्षले सम्पूर्ण यज्ञको व्यवस्थापन गर्नुभएको थियो र त्यो शिवजीद्वारा नष्ट वा अवरोध गरियो। यसकारण त्यहाँ उपस्थित ब्रह्माजी सहित सबै देवताहरू महान ऋषि मुनिहरूले शिवजीलाई आएर यज्ञ अग्नि पुनः प्रज्वलित गर्न विशेष अनुरोध गर्नुभयो। सामान्य भनाइ छ, शिवहीन यज्ञ अर्थात् कुनै पनि यज्ञ शिवजीको उपस्थित बिना सफल हुँदैन। भगवान विष्णु यज्ञेश्वर हुनुहुन्छ र यज्ञका विषयका सबै यज्ञका विषयका ईश्वर हुनुहुन्छ। तैपनि प्रत्येक यज्ञमा ब्रह्माजी र शिवजी सहित सम्पूर्ण देवताहरू उपस्थित हुन आवश्यक छ। ओम ज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्णपदान् सहगण ललित श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पंगुलंगयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदिनतारिणं परमानंद माधवं श्री चैतन्येश्वरं। हरे ओम। हरे कृष्ण। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। आज हामी स्कन्द 4 अध्याय 7 श्लोक सङ्ख्या 7 मा चर्चा गर्नेछौँ। चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामाई, निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दा देवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरूको अनुकम्पाको याचना गर्दै आजको श्लोकमा चाहिँ केही बोल्ने चेष्टा गर्नेछु। आजको श्लोक एकदम, अब यो श्रीमद् भागवतमका प्रत्येक श्लोक एकदम महत्त्वपूर्ण श्लोक हुन्। प्रत्येक दिन हामी सुन्छौँ, आजको श्लोक एकदम महत्त्वपूर्ण छ भनेर सुन्छौँ। फेरि भोलिपल्ट अर्को वक्ता आउनुहुन्छ, भोलिको श्लोक पनि एकदम महत्त्वपूर्ण छ भन्नुहुन्छ, हैन। मलाई अस्ति एकजना भक्तले चाहिँ सोध्दै हुनुहुन्थ्यो, कुन श्लोक चाहिँ महत्त्वपूर्ण छ गुरुजी भनेर। श्रीमद् भागवतमका सबै श्लोक महत्त्वपूर्ण छन्, किनकि यो भगवान र भगवानका वाणी हो। यो भगवानका भक्तहरूको जीवनमा चाहिँ घटेका घटनाहरूलाई चाहिँ यसमा चाहिँ के गरिराखेको छ, उल्लेख गरिराखेको छ। र यो प्रसङ्ग हामी सुन्दै आइरहेका छौँ कि यो शिवजी, दक्ष, सतीको प्रसङ्ग सुनिरहेका छौँ। यो उहाँहरूको प्रसङ्ग मात्र नभएर यो हाम्रो प्रसङ्ग, यसमा चाहिँ हाम्रो जीवनसँग मेल खाने धेरै कुराहरूलाई चाहिँ उल्लेख गरिएको छ। शिवजीको कुरा, सतीको कुरा, दक्ष प्रजापतिको कुरा हेऱ्यौँ भने अब यहाँ हामीलाई यो कथा पुरै कण्ठ भइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ। यसो हेर्दाखेरि चाहिँ यसमा धेरै कुराहरू हाम्रो जीवनसँग मेल खान्छ। जहाँ चाहिँ सुरुवात भएको छ एउटा सानो घटनाबाट सुरु भएको छ, जहाँ चाहिँ दक्ष प्रजापतिको स्वागत गर्नको लागि सबैजना उठ्नुभयो। को उठ्नु भएन? शिवजी र ब्रह्माजी उठ्नु भएन। ब्रह्माजी नउठ्दा खासै केही समस्या भएन, शिवजी नउठ्दा समस्या भयो। किनकि दक्ष प्रजापतिले शिवजीलाई शिवजीको रूपमा हेर्नु भएको थिएन। कसको रूपमा हेर्नुभएको थियो? ज्वाइँको रूपमा हेर्नुभएको। ए, मेरो छोरी लाने, अनि मबाट केही लाने भनिसके पछाडि त हामी कोबाट लिन्छौँ? आशीर्वाद कोबाट लिन्छौँ? ठुलो बडोबाट लिन्छौँ। केही कुराहरू हामी ठुलो बडोबाट लिन्छौँ प्रायः। मबाट मेरो छोरी लाने भनिसके पछाडि दक्ष प्रजापतिको चाहिँ मभन्दा सानो हुनुहुन्छ शिवजी भन्ने चाहिँ भएको थियो। तर शिवजीको महान स्थानलाई हेऱ्यो भने एकदमै महान हुनुहुन्छ शिवजी, दक्ष प्रजापतिभन्दा धेरै महान हुनुहुन्छ। र यहाँ चाहिँ त्यहाँबाट सुरु हुन्छ। त्यहाँ चाहिँ कसरी सुरु हुन्छ भने दक्ष प्रजापतिले चाहिँ भौतिक दृष्टिले हेर्नुहुन्छ, जैसा दृष्टि उइसा सृष्टि भन्ने। उहाँले कसरी हेर्नुहुन्छ? जस्तो कि कहिले कहिले चस्मा लगाएर हिँड्यो भने बाहिर अस्ति मुक्तिनाथ जाने बेलामा चाहिँ म चाहिँ घाममा कालो हुने चस्मा लगाएको, अनि सबै शालिग्राम जस्तो लाग्छ क्या त म खोज्न जाँदाखेरि क्या। गण्डकीको किनारमा गयो सबै कालो देखिन्छ शालिग्राम जस्तो लाग्छ कि। अनि यसरी हेर्नुपर्ने कि शालिग्राम हो कि होइन भनेर क्या, सबै किनकि चस्मा त्यस्तै लगाइराखेको छ। अनि एकचोटि त एक मन त खुसी पनि लाग्यो, कति धेरै शालिग्राम भेटिया भनेर। तर पछि हेर्दाखेरि जब कोही गण्डकी शिला हुनुहुन्छ, कोही अब गण्डकी शिला पनि हुनुहुँदैन, अरू शिलाहरू पनि हुनुहुन्छ। अनि यहाँ चाहिँ दक्ष प्रजापतिले पनि के गर्नुहुन्छ भने भौतिक दृष्टिले हेर्नुहुन्छ। म राजा हो, मलाई चाहिँ आदेश आएको छ कि मलाई सन्तान उत्पादन गर्ने आदेश आएको छ सृष्टि चलाउनको लागि, मसँग यत्रो दरबार पनि छ, सबै कुराहरू मसँग छ, तर यो शिवजीसँग न राज्य छ, न दरबार नै छ, न राम्रो कपडा नै छ, केही पनि कुराहरू छैन, रै पनि मान्छेहरूले मलाई भन्दा बढी सम्मान शिवजीले किन गर्छन् भन्ने कुराले चाहिँ दक्ष प्रजापतिलाई ईर्ष्या आउँछ। सबै कुरा छ, तर एउटा कुरा दक्ष प्रजापतिसँग छैन। जति सम्मान शिवजीको हुन्छ, जति आराधना शिवजीको हुन्छ, दक्ष प्रजापतिको त्यति आराधना हुँदैन। यो नभएको कारणले गर्दाखेरि दक्ष प्रजापतिलाई ईर्ष्या उत्पन्न हुन्छ। र ईर्ष्या उत्पन्न भइसके पछाडि दक्ष प्रजापतिले हामी सुनेका पनि थियौँ कि तपाईँहरूलाई लाग्ला कि म ईर्ष्याको कारणले यहाँ बसेर बोलिरहेको छु भन्ने लाग्ला, तर म ईर्ष्याको कारणले बोलिरहेको छैन। म चाहिँ महान व्यक्तिको आचरण कस्तो हुनुपर्छ यो कुरा चाहिँ बोलिरहेको छु। एउटा उदाहरण प्रस्तुत गर्न गइरहेको छु कि म महान व्यक्ति चाहिँ कस्तो आचरणको हुनुहुन्छ भनेर दक्ष प्रजापतिले चाहिँ त्यहाँ अब गाली गर्छन् शिवजीलाई, संस्कार नसिकेको यताउति भनेर। तर हामी कहिले कहिले हेऱ्यौँ भने यो हाम्रो वैदिक साहित्यमा चाहिँ चार प्रकारका ईर्ष्याको बारेमा चाहिँ वर्णन गरिएको छ। चार प्रकारको ईर्ष्याहरू हुन्छ। एउटा खल भन्ने हुन्छ। खल भनेको चाहिँ हामीले योजना बनाउँछौँ र योजना बनाएर त्यही अनुसार कार्यान्वयन पनि गर्छौँ कि अरू व्यक्तिको चाहिँ विनाशको लागि, अरू व्यक्तिलाई दुःख दिनको लागि चाहिँ हामीले कार्य गरिरहेका हुन्छौँ। हामी यो उदाहरण हेऱ्यौँ भने हामी महाभारतमा देख्न सक्छौँ। कोसँग थियो? दुर्योधनसँग थियो। उसले चाहिँ धेरै कहिले भीमलाई अब खाना खाना आऊ भनेर बोलाउने, त्यसपछि खिरमा विष हालेर दिने। हामी कोही भक्तको घरमा गयौँ अथवा कोही आफ्नो इष्टमित्रकोमा गयौँ अनि खिरमा विष हालेर दिएको छ भनेपछि त्यसपछि कस्तो लाग्छ? राम्रो लाग्दैन नि त। अनि त्यसपछि कहिले चाहिँ वस्त्रहरण गरिदिने, जुवा क्रीडाहरू, कहिले आगो लगाइदिने, योजना पनि बनाउने अरूको विनाशको लागि, अनि त्यो विनाश गर्नको लागि फेरि कार्य पनि गर्ने, त्यसलाई खल भन्छ, प्लानिङ एन्ड एक्जिक्युसन भनेर। योजना पनि गर्छ अनि त्यसपछि त्यही अनुसारको कार्य पनि गर्छ। अर्को हुन्छ 2 नम्बरको द्वेष। एकदमै मनबाटै द्वेष सिर्जना गर्ने कि एकदम उसको बारेमा सधैँ मनमा चाहिँ एकदम नराम्रो सोच्ने, राम्रो सोच्दै नसोच्ने कि बसिरहेको छ, कुरा भइरहेको छ, मन खेलिरहेको छ, इभन भगवानको नाम जप गर्दाखेरि पनि नराम्रो सोचाइ आइराख्ने कि यो मान्छेले यस्तो भइदिए पनि हुन्थ्यो, यस्तो यो मान्छे खतमै छ, कामै नलाग्ने छ, एकदमै चाहिँ उसको बारेमा नराम्रो सोचिराख्ने चाहिँ यो चाहिँ द्वेष भन्छ। यसलाई चाहिँ इन्मिटी भनेर घृणा गर्ने, मनमा चाहिँ राम्रो छँदै छैन कि उसप्रति, अर्को व्यक्तिप्रति। यो स्वभावको बारेमा चाहिँ चर्चा भएको छ। 3 नम्बरमा छ असूय भन्छ, एकदम सूक्ष्म रूपमा चाहिँ ईर्ष्या गर्ने, एकदम अरूको चाहिँ नराम्रो कुराहरू देखिराख्ने, अनि मौका पायो कि कुरा काटिहाल्ने, ठाउँ पाइहाल्यो भने त्यो व्यक्तिको कुरा काट्ने, निन्दा गरिहाल्ने, यो चाहिँ असूय भन्छ। यसलाई चाहिँ सब्टल इन्भी भन्छ, यो चाहिँ सूक्ष्म ईर्ष्या भनेर। र 4 नम्बरमा यो मत्सर भन्ने छ। यो मत्सर भनेको चाहिँ टोटल इन्भी भनेर, सबै ईर्ष्या। यसले चाहिँ के गर्छ भने जसरी मच्छरले कसैलाई पनि भेदभाव नगरी पनि टोक्छ, यसले पनि जसलाई पनि टोक्ने र जोसँग पनि ईर्ष्या गर्ने, यो चाहिँ सर्प प्रवृत्तिको भनेर बताइएको छ। त्यही भएर यो चारवटा ईर्ष्या यसो हेऱ्यो भने चाहिँ मैले आफैले आफूलाई हेर्दाखेरि पनि यी कुराहरू देखिन्छ, आफूमा पनि देखिन्छ सबै कुराहरू। अब कोहीसँग कमी होला, कोहीसँग बढी होला, तर यो शास्त्रले बताएको कुरा छ कि यो चार प्रकारको ईर्ष्याले चाहिँ के भइरहेको हुन्छ, एकदमै हाम्रो हृदयलाई भगवानबाट टाढा लिएर गइरहेको छ। जब हामी भगवानका भक्तहरूसँग द्वेष गर्छौँ, खल गर्छौँ अथवा निन्दा गर्छौँ अथवा अरू ईर्ष्या नै गर्छौँ, योजना बनाउँछौँ, दुःख दिन्छौँ, कुरा गर्छौँ, यस्ता कुराले चाहिँ भक्तिबाट टाढा लिएर जान्छ, वैष्णव अपराध हुन्छ। हामी यहाँ हेऱ्यौँ भने पनि यो प्रसङ्गमा हेर्दाखेरि मलाई अस्ति एकजना प्रभुजीले क्वेसन सोध्नु भएको थियो, जुन चाहिँ अब यहाँ हामीले हेऱ्यौँ भने पुसाको चाहिँ के हुन्छ, दाँत निकालिदिनुहुन्छ शिवजीले, होइन? किन? किनकि अब त्यहाँ ऊ हाँसिराखेको थियो कि तर भक्तहरूको केही भइराखेको हुन्छ अथवा उसले जिस्काएर अरूलाई होच्याउनको लागि हाँसिराखेको छ भने चाहिँ अब शिवजीले दाँत निकालिदिनु भयो। पछि चाहिँ उसलाई लिटो खान मात्रै मिल्ने बनाइदिनु भयो क्या, भातै खान मिलेन कहिले पनि। अब जस्तो कि अब तपाईँ अब केही लड्डुहरू बन्ला, केही बन्ला होइन, अलिक साह्रो खालको खानै मिलेन कि। अब खायो भने पनि अरूले चपाएर दिनु पऱ्यो कि, अब अरूले चपाएर दियो भने त रस त अरूले खाइसक्यो। मानौँ गुलाब जामुन, अब गुलाब जामुन त होइन, अरू केही साह्रो कुराहरू, ल नरिवलको लड्डु छ, अब अरूले चपाएर दियो भने त रस त निलिसक्यो नि त, छोक्रा मात्रै खानु पाउने भयो कि। अनि त्यहाँ चाहिँ मलाई एकजना भक्तले के भन्नुभएको थियो भने किन त्यस्तो गरिदिनु भयो भनेर, अनि मैले यसो अरू श्लोकहरू पनि हेर्दै गएको, अब भृगु मुनिको दारी उक्काइदिनु भएको छ भगवान्ले, अनि त्यो दारी चाहिँ फेरि बाख्राको दारी, बोकाको दारी राखिदिनु भएको छ कि। उहाँको पनि त अब बोकाको दारी राख्यो भने अलिकति कुरूप त भइहाल्छ नि मान्छे। कसैको हात काटिएको छ, हातै छैन। यो वैष्णव अपराध भयो भने चाहिँ के हुन्छ भने यहाँ पछाडि माफी माग्नु भएको छ, शिवजीलाई पनि सन्तुष्ट बनाउनु भएको छ, तर असर चाहिँ गरेको छ, अलिकति कुरूप बनिएको छ कि। हामी हेऱ्यौँ भने अब पुंसको दाँतै छैन, लिटो खाने भने चाहिँ अलिकति असर त गर्यो नि त। त्यही भएर यो कुरा चाहिँ यो जुन चारवटा इन्भीलाई चाहिँ हामी सजिलो तरिकाले सम्झिनको लागि चाहिँ पेस्ट भनेर सम्झिन सक्छौँ। सुरुको इन्भीलाई खललाई चाहिँ प्लानिङ एन्ड एक्जिक्युसन, दोस्रो दुई नम्बरको इन्भीलाई चाहिँ द्वेष भनेको चाहिँ इन्मिटी घृणा, तीन नम्बरको इन्भी असूय भनेलाई चाहिँ यसलाई सबटल इन्भी, चार नम्बरको मत्सरतालाई टोटल इन्भी भनेर पेस्ट भन्छ। यो पेस्ट भनेको चाहिँ एउटा किरा हो कि, यो तपाईँहरूलाई थाहा छ कि छैन, यो रुखहरू भित्रभित्रै काट्छ नि, धमिरो लायो भन्छ नि, धमिरो जस्तो किरा हो यो। जस्तो कि घरमा तपाईँ अब यहाँ त अब सिमेन्टेड सबै कुराहरू सिमेन्टको हुन्छ, इभन यो जिप्सनमा पनि लागेको हुन्छ कहिलेकाहीँ, काठहरूमा चाहिँ भित्रभित्र भित्र धमिरो लाग्छ कि। अनि यो केले चाहिँ के गर्छ भने जसरी तपाईँले हेर्नुभयो भने रुख चाहिँ खोक्रो बनाइदिन्छ, बलियो हुँदैन कि धमिरो लाग्यो भने। जब हामी चार प्रकारको इन्भी गर्छौँ, ईर्ष्या गर्छौँ र त्यो गऱ्यौँ भने चाहिँ हाम्रो भक्तिमा पनि भित्रभित्र धमिरो लागिरहेको हुन्छ, प्रगति हुँदैन। र भक्तहरूलाई नराम्रो देख्छौँ, नराम्रो सोच्छौँ, यो भयो भने माला पनि जप गरिरहेको छ, सेवा पनि गरिरहेको छ, तर सोचे जस्तो प्रगति भएको छैन। आज बिहान श्रद्धेय अम्बुज कृष्ण प्रभुजीले पनि भन्नुभएको थियो कि जपको कुराहरू, जब अपराध भयो भने जप पेन्डिङ हुन्छ, बाँकी रहन्छ, बिहान सकिँदैन जप, ढिलो उठिन्छ, सेवा गर्न मन लाग्दैन, रुचि हराउँछ जपमा, शास्त्रहरू अध्ययन गर्न मन लाग्दैन, भक्तहरू सङ्गतबाट टाढा बस्न मन लाग्छ, भौतिक इच्छाहरू अनगिन्ती आउँछ, यस्तो कुराहरू हुन्छ। अनि भगवान्बाट हामी बिस्तारै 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 टाढा जान्छौँ। अनि लाग्छ कि हामी यी कुराहरू गरिरहेका छौँ, अरूप्रति द्वेष गरिरहेका छौँ, यी कुराहरूले चाहिँ हाम्रो भक्ति बढ्छ जस्तो लाग्छ, तर लाग्दैन। श्रद्धेय निताई सेवन माताजीले एउटा लेक्चरमा भन्नुभएको थियो कि हामी अरूलाई जति तल गिराउनको लागि कुरा गरिरहेका हुन्छौँ त्यसको 10 गुणा बढी आफै गिर्छौँ भनेर भन्नुभएको थियो। त्यो लेखाजोखा हुँदैन भनेर भन्नुभएको थियो। यसरी गिर्छौँ, त्यो गिरिसके पछाडि उठ्न गाह्रो हुन्छ। दक्ष प्रजापति यसरी गिर्नु भएको छ, हेर्नु न, पहिला मानिसको उहाँसँग चाहिँ मान्छेको टाउको थियो कि, अब पछि बोकाको टाउको भयो कि। सोच्नुहोस् यसो, हामी पनि कसैलाई अपराध गऱ्यौँ भने भगवान्ले आज हाम्रो शिर छेदन गरिदिनु भयो अनि बोकाको शिर राखिदिनु भयो क्या। सेल्फी लिन मिल्छ कहिले, फेसबुकमा पोस्ट गर्न मिल्छ, अरूको अगाडि अनुहार देखाएर हिँड्न पनि सकिँदैन यहाँ। यसो सोच्नुहोस् न। अनि माताजीले, एकजना माताजीले क्वेसन सोध्नु भएको थियो, घाँस खानुभयो कि भात खानुभयो होला भन्ने कुरा। यहाँ चाहिँ अस्तिको श्लोकमा प्रभुपादजीले यसको आन्सर दिनुभएको छ। उहाँले भातै खानुभयो, उहाँसँग मनुष्यको चेतना नै भयो, तैपनि शरीर चाहिँ के भयो, कुरूप, अपराधको कारणले गर्दाखेरि। त्यो भएर एकदमै यो डेन्जर कुरा के छ भने भक्तिमा प्रगति गर्दै अघि बढ्ने हो भने चाहिँ यो कुरामा वर्कआउट गर्न जरुरी छ, एकदम वर्कआउट गर्न जरुरी छ एकदम। म यहाँ बसेर बोलिरहेको छु, यो मलाई पनि हो कि सबभन्दा बढी चाहिँ यो मलाई आजको यो श्लोकमा जुन कुराहरू भएको छ, हामी जुन लीलाहरू सुनिरहेको छ, यो कुराले चाहिँ एकदमै सिक्नुपर्ने कुरा चाहिँ यो छ। त्यही भएर हामी भगवानको नजिक आउनको लागि प्रयत्न गर्नुपर्छ, हरेक दिन भगवानको नजिक आउनको लागि प्रयत्न गर्नुपर्छ। जस्तो कि समय बितेको पत्तो हुँदै हुँदैन, हामी अस्ति भर्खरै 3 स्कन्ध पढ्दै थियौँ, हजुरहरूले ख्याल गर्नुभएको छ होला। कति एकजना भक्तले मलाई कहिले सकिन्छ 3 स्कन्ध भन्नुभएको थियो, 4 स्कन्ध सकेर 7 अध्याय पुगिसक्यो। अब 5 स्कन्ध पनि सकिन्छ, 10 स्कन्ध पनि सकिन्छ, बिस्तारै बिस्तारै समय बढिरहेको छ, बढिरहेको छ। अस्ति भर्खर जन्मियो जस्तो लाग्छ, 30-35 वर्ष समय बितिसकेको छ। र हामी जति समय बिताइरहेका छौँ त्यति भगवान्को नजिक गइरहेका छौँ कि छैनौँ भन्ने कुरा पनि हामीले सोचिराख्नुपर्छ। अब यी कुराहरू हुन्छ। जसरी धमिराले तपाईँ हेर्नुभयो भने तपाईँले अध्ययन गर्नुभएको छ कि छैन धमिराको? हाम्रो गाउँघरतिर चाहिँ त्यो खम्बा हुन्छ कि त्यसलाई घरहरूलाई अडाउनको लागि राखेको हुन्छ कि, अनि त्यो गाउँमा चाहिँ पाली भन्छ, पालीको तल चाहिँ त्यसलाई के भन्छ कसैलाई थाहा छ? थाम भन्छ कि, हाम्रोतिर थाम राख्ने भन्छ। अनि त्यो थाममा चाहिँ, अनि त्यो थाम राख्दाखेरि चाहिँ त्यहाँ मैले सानोमा चाहिँ कहिले कहिले टुक्का हान्दाखेरि त्यो थामको चाहिँ बाहिरको बोक्रै भित्र छिर्थ्यो कि त्यो। अनि किन यस्तो हुन्छ भनेर त्यसमा रिसर्च गर्दै जाँदाखेरि धमिराले खाएको छ कि, बाहिर राम्रै छ, चट्टै छ कि, तर भित्रभित्र खाइरहेछ कि धमिराले, पाल बनाइरहेछ, के बनाइरहेको छ। अनि हेर्दाखेरि पनि बाहिरी आवरण त ठिकै छ, तिलक छ, कण्ठी छ, धोती कुर्ता छ, शिखा छ, सबै छ, तर भित्रभित्र धमिराले खाइरहेको छ, भक्ति नष्ट गरिदिइरहेको छ, नष्ट गरिदिइरहेको छ। त्यसपछि प्रगति भएको हुँदैन। त्यही भएर हामीले हेऱ्यौँ भने चाहिँ वास्तवमा अस्ति अस्ति प्रभुजीले पनि क्लास गरिराख्नु भएको थियो, मनले मान्दै मान्दैन कि यी शास्त्रका कुराहरू पनि। मैले एउटा प्रश्न पनि सोधेको थिएँ, मलाई लाग्छ कि अरू भक्तहरूले मलाई अपराध गरे जस्तो लाग्छ कि सबैजनाले मलाई अपराध गरिरहेका छन्, फेरि अरूलाई लाग्छ कि मैले अपराध गरेँ जस्तो लाग्छ कि। साँच्चै क्लासहरू सुन्दाखेरि पनि प्रभुजीले यो भक्तलाई भन्नुभयो होला, अथवा यो मान्छेलाई भनिया होला, यसलाई गोली हानिया होला, यो भयो होला, ऊ भयो होला जस्तो लाग्छ। आफ्नो लागि कहिले सुन्दै सुनिँदैन हामीले क्लासहरू। जब आफ्नो लागि सुनिँदैन तब प्रगति हुँदैन। परम पूज्य राधानाथ स्वामी महाराजले एउटा लेक्चरमा भन्नुभएको छ, श्रीमद् भागवतमका प्रत्येक चरित्रहरू जति पनि पात्रहरू हुनुहुन्छ, जति पनि भक्तहरू हुनुहुन्छ, त्यो भक्तहरूको जीवनमा घटेको घटना चाहिँ मेरो भनेर सुन्नुपर्छ अरे। मेरो जीवनमा घटेको घटना हो भनेर सुन्यो भने चाहिँ प्रगति हुन्छ। दक्ष प्रजापतिले जुन कुरा गर्नुभएको छ, मैले पनि अपराध गरेँ भने यस्तो हुन्छ भनेर सुन्यो भने त्यसपछि ओहो, त्यसपछि डर लाग्छ। इमेजिन गऱ्यो भने दक्ष प्रजापतिलाई चाहिँ आफू बनाएर इमेजिन गर्नुहोस्। पहिला शिर थियो हेर्नुहोस्, च्याट जिपिटीले पनि बनाइदिन्छ होला अहिले, आफ्नो शिर फालेर बोकेको शिर राख्न मिल्छ होला, एआईले पनि बनाइदिन्छ होला, त्यो गराएर हेर्नुहोस् एकचोटि। हेऱ्यो भने के हुन्छ, त्यसपछि ओहो बर्बाद हुँदो रहेछ भन्ने हुन्छ। अनि त्यही भएर एकदमै घाटा चाहिँ के छ भने भक्तिमा आइसके पछाडि पनि हामी चाहिँ प्रगति गर्दैनौँ। यहाँ हेऱ्यो भने पनि एकदमै अब पछि चाहिँ पशुको टाउको दिनुहुन्छ, दिइसके पछाडि अनि सुतेको व्यक्ति उठे जस्तो चेतना त पाउनुहुन्छ। अनि त्यसपछि फेरि शिवजीलाई चाहिँ अब उहाँले बल्ल राम्रो तरिकाले देख्न थाल्नुहुन्छ कि पछि चाहिँ चर्चा भइरहेको छ अबको श्लोकहरूमा। त्यही भएर यहाँ जुन कुरा थियो कि यहाँ चाहिँ दक्ष प्रजापतिले एकदम सीमा नै नाग्नु भएको थियो। पहिला त गाली गर्नुभयो, पछि यज्ञ गर्यो कि अब यज्ञमा त शिवजी उपस्थित हुनै पर्ने हो कि, बिना शिवजीको यज्ञ नै हुँदैन। तर उहाँले शिवजीलाई नै हटाएर यज्ञ गर्न थाल्दिनु भयो। त्यो यहाँ प्रभुपादजीले तात्पर्यमा लेख्नु भएको छ कि शिवहीन यज्ञ भनेको कुनै पनि यज्ञ शिवजीको उपस्थित बिना निष्फल हुन्छ। तर यो कुरालाई पुरा वेदकै कुरालाई हटाएर चाहिँ उहाँले चाहिँ कार्य गर्नुभयो कि भनेपछि कतिसम्म गर्न थाल्नुभयो त, अनि शिवजीको अस्तित्व मेटाउन थाल्नुभयो कि उहाँले। सुरुमा त सामान्यबाट भएको थियो, नउठेको कारणले गर्दाखेरि बढ्दै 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 गयो कि उहाँले करेक्सन। अनि अर्को कुरा बिचमा चाहिँ उहाँले ब्रह्माजीलाई पनि गाली गर्नुभएको छ कि आफ्नो पिता हुनुहुन्छ दक्ष प्रजापतिको, तपाईँले पढ्नुभयो भने त्यहाँ के उहाँले चाहिँ मेरो यस्तो राम्रो मृगनयनी छोरी मैले चाहिँ यस्तो यो के को आँखा भन्नुभएको छ, बाँदरको आँखा जस्तो भएको मान्छेलाई दिइरहेको छु भनेर, यस्तो बाँदरको आँखा भएको मान्छेलाई दिइरहेको छु, कारण कसको कारणले भन्दा मेरो बुवाको कारणले भन्नुभएको छैन कि यही ब्रह्माजीको कारणले गर्दाखेरि भनेर यहाँ गाली गर्नुभएको छ कि उहाँले ब्रह्माजीलाई पनि अपराध गर्नुभएको छ कि रेस्पेक्ट गर्नुभएको छैन त्यहाँनिर। अनि यो यस्तो खतरनाक हुन्छ, यस्तो खतरनाक हुन्छ। हामी हेऱ्यौँ भने इभन पाण्डवहरू र दुर्योधनको केसमा हेऱ्यौँ भने पनि दुर्योधनले यति प्लानिङ गर्छ, यति प्लानिङ गर्छ, जति प्लानिङ गरे तापनि तर पाण्डवहरूलाई कहिले पनि केही असर गर्दैन। भलै वनवास बस्नुहुन्छ, लक्षगृहमा आगो लाग्छ, सुरुङ खनेर भाग्नुहुन्छ, भीमलाई विष खुवाउनको लागि पुरा खिर पकाएर एकदम परिकार बनाएर त्यसमा खिरमा विष हाल्न अनि भीम जानुहुन्छ। पहिला त सामान्य बल थियो, पछि 10,000 हात्तीको बल लिएर आउनुहुन्छ। नष्ट गर्नु त खोजिरहेको थियो, प्रयास गरिरहेको थियो, तर कहिले पनि सफल भएकै छैन कि। र अन्तिममा के भइरहेको छ, आफै नष्ट भइरहेको छ। त्यही भएर एकदम होसियार हुनुपर्ने कुराहरू के छ भने हामी पनि प्लानिङ गर्छौँ भने आज भनेकै चारवटा ईर्ष्यामै हामी त्यसलाई प्लानिङ गर्छौँ, एक्जिक्युसन पनि गर्छौँ, योजना बनाउँछौँ, कार्यान्वयन गर्छौँ। त्यस पछाडि हामी निन्दा गर्छौँ भक्तहरूको, वैष्णवहरूको भने पछाडि यसले चाहिँ बिस्तारै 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 धमिराले जस्तै गरेर हाम्रो भक्तिलाई खोक्रो बनाइराखेको हुन्छ। हाम्रो हातमा माला हुन्छ, त्यसमा स्वाद हुँदैन। बिस्तारै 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 यस्तोसम्म हुन्छ, झोली हुन्छ, झोलीभित्र माला पनि हुँदैन। झोली चट्ट राम्रो हुन्छ तर मालै हुँदैन, औँला हालिरहेको हुन्छ, बसिरहेको हुन्छ, जपेको पनि हुँदैन, त्यस्तो हुन्छ। त्यो अवस्था पनि आउँछ। त्यो भएर बन्धुमही सावधान मते भनेर प्रत्येक पाइला पाइलामा यो प्रभुपादजीले बताउनुहुन्छ कि यो भक्ति भनेको चाहिँ ब्लेडको धारमा हिँड्ने जस्तै हो कि हिँड्न जाने ठिक छ, हिँड्न जानेन भने काट्छ यसो। त्यही भएर हामी सङ्गत गर्ने बेलामा श्रीमद् भागवतमा पनि हामी सुन्छौँ, पढ्छौँ, अति परिचय अवज्ञा भनेर धेरै टु मच एकदमै परिचय हुनु त्यो पनि के हुन्छ, त्यसमा सम्मान हुँदैन। त्यही भएर यी कुराहरूमा एकदम ख्याल गर्न जरुरी छ। र हामी प्रार्थना गर्नुपर्छ कि हरेक दिन भगवान्लाई, भगवान् म हजुरको नाम जप राम्रोसँग गर्न सकौँ, म हजुरको सेवा राम्रोसँग गर्न सकौँ, म सबै भक्तहरूलाई राम्रो सेवा गर्न सकौँ, सम्मान गर्न सकौँ, कसैको पनि ईर्ष्या गर्न नपरोस् भगवान् भनेर प्रत्येक दिन प्रार्थना गर्नुपर्छ। नत्र हाम्रो यो हृदयमा नै आएको छ कि सबै कुराहरू, सबै कुरा हृदयमै काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार, यो कति छ भन्ने कुरा पनि थाहा छैन, अनगिन्ती छ कि कति छ कि सफ्टवेयरमै आएको छ। अनि यसलाई हटाउनको लागि के गर्नुपर्छ, जब हामी एकदमै भगवान्लाई प्रार्थना गर्छौँ र भगवान्ले पनि बताउनु भएको छ कि निर्मत्सर भयो भने मात्र भगवान्लाई बुझिन्छ, मत्सरता भयो भने बुझिँदैन कि ईर्ष्या भयो भने भगवान्लाई बुझ्न सकिँदैन। जुन अब जस्तो कि हामी पनि हेऱ्यौँ भने हामी कसैको घरमा गयौँ, घरै एकदम फोहोरै फोहोर छ कि ढोकाबाट छिर्दा बित्तिकै डुङडुङ गनाउन थाल्यो भने कहिले जान्छौँ? जाँदैनौँ कि निमन्त्रणा भयो भने फोहोर थियो, यस्तो थियो। यो पनि हामी पनि हेऱ्यौँ भने वसुन्धरा पार्कमा पनि तपाईँ जानुभयो भने ठाउँ चुज गर्छौँ कि हामी, कुन ठाउँ सफा छ हामी त्यो ठाउँमा गएर बस्छौँ कि। भगवान् पूर्ण पुरुषोत्तम भगवान् हुनुहुन्छ, भगवान् पनि हृदय हेर्नुहुन्छ नि त, अहिले के गरिरहेको छ। बस्नु त बस्नुहुन्छ, तर एकदम आनन्द लिएर बस्नु र नाक थुनेर बस्नु फरक हुन्छ कि। हामी एकचोटि प्रचार गर्दै एउटा स्कुलमा पुगेका थियौँ, म र वेदविद गौरहरि प्रभुजी बुक डिस्ट्रिब्युसन गर्दै गएको, त्यहाँ अब गुणगान गाउनै पर्ने, फेरि प्रिन्सिपलहरूलाई गुणगान गायो भने पुस्तक राख्ने बानी यस्तो भएको थियो कि प्रिन्सिपलहरूको भयङ्कर गुणगान गरिदिने हामीले। तपाईँ जस्तो मान्छे त देखेकै थिएनौँ, हजुरको जस्तो स्कुल त कहीँ थिएन कुनै पनि स्कुल, यस्तो राम्रो संस्कार भएको, विद्यार्थी पनि पुरा एकदम राम्रो, अब देखाएको छैन कसैलाई पनि, तर भन्दैन, भन्यो भने चाहिँ उनीहरू खुसी हुने। अनि तर त्यो दिनमा चाहिँ के भयो, मैले भनिहालेँ, प्रभुजीले पनि थप्नुभयो कुराहरू, अनि थपेको त यस्तो भयो कि है कसले चाहिँ त्यो ट्याक्क अफिस कोठाको साइडमा चाहिँ बाथरुम रहेछ कि टोइलेट, अनि टोइलेटको ढोका खोलिदिइहालेको, यस्तो नमजाले गनायो त्यहाँ, नाक थुन्नुपर्ने कि अब त्यो, अब नाक थुन्यो भने चाहिँ भर्खरै गुणगान गरिरहेछ, नाक थुनेन भने चाहिँ आफूलाई गाह्रो भइसक्यो कि। त्यही भएर हामी पनि हेऱ्यौँ भने हाम्रो चेतना पनि कस्तो बनाउने, हामी यो कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ। सबै कुरालाई हेर्छौँ कि हामी शरीरलाई त्यस्तै राम्रो बनाइराखेका हुन्छौँ, तर चेतनालाई प्रदूषित बनाइराखेका हुन्छौँ। जब चेतना प्रदूषित हुन्छ, चेतना प्रदूषित भयो भने सबै कुरा प्रदूषित हुन्छ, बिस्तारै बिस्तारै बिस्तारै। त्यही भएर प्रभुपादजीले भन्नुभएको छ अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ भन्ने चेतना चाहिँ भगवान्लाई बनाउनुपर्छ, भगवान्को स्मरण गर्नुपर्छ, भगवान्को नाम जप गर्नुपर्छ, साधुसङ्ग गर्नुपर्छ। इभन हामी पनि हेर्छौँ कि जस्तो कि साँच्चीकै कति कुराहरू भगवान्को नाम जपले धेरै हेल्प गरेका हुन्छ। जस्तो बिहानको उठेर जप गर्ने कुराहरूमा अब प्रभुजीले अहिलेबाट गर्नुभएको पनि होइन, 9-10 वर्ष 10 वर्ष जति भइसक्यो जुम सेसनहरू सुरु भएको, जुममा च्यान्टिङ गरेको। तर त्यहाँ बसेर जप गरिराख्नु भयो भने पनि कस्तो कस्तो जस्तो कि त्यहाँ रियलाइजेसनहरू सुन्दाखेरि भक्तहरूको त्यसले चाहिँ भगवान्को नजिक नजिक लिएर जान्छ कि हामीलाई। त्यही भएर हामी चाहिँ के गर्नुपर्छ भने हरेक दिन भगवान्लाई प्रार्थना गर्नुपर्छ, हरेक दिन भगवान्लाई चाहिँ पुकार्नुपर्छ कि भगवान् मलाई चाहिँ के गर्नुहोस्, हजुरको नजिक राख्नुहोस्, हजुरको नाममा रुचि आओस्, हजुरको सेवामा रुचि आओस् भनेर जब हामी यो प्रार्थना गर्दैनौँ, यो कुरा हुँदैन, यो कुरा भएन भने चाहिँ एकदमै अप्ठ्यारो पर्छ भक्तिको लागि। एकदमै हृदय लगाएर प्रार्थना गर्नुपर्छ। भगवान्को अगाडि आइसके पछाडि मेरो त हजुर बाहेक कोही पनि छैन भगवान्, म यस्तो यस्तो कुराहरूबाट ग्रसित छु, मेरो मनमा ईर्ष्या छ, म फलाना भक्तलाई ईर्ष्या गरिरहेको छु, मैले फलाना व्यक्तिको, अब सबैको अगाडि त भन्न सकिँदैन नि त, म को कोलाई ईर्ष्या गर्छु, को कसको कुरा गर्छु, व्यस्त बसेर भन्न सक्छु? सकिँदैन, सकिँदैन, गाह्रो हुन्छ। तर भगवान्को अगाडि आएर चाहिँ भगवान् मलाई यस्तो यस्तो कुरा मनमा आइरहेको थियो, मेरो जप गर्ने समयमा यस्तो कुराले मलाई डिस्टर्ब गरिरहेको थियो, भगवान् मलाई कृपा गर्नुहोस्, हजुरको चाहिँ स्मरण गर्न सकौँ, लीलाहरू स्मरण गर्न सकौँ भनेर एकदमै हृदय लगाएर प्रार्थना गर्नुपर्छ। र एकदमै विनम्र भएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो भगवानको नाम जप गर्नुपर्छ भन्दै आजको श्रीमद् भागवतम सत्रलाई समापन गर्न चाहन्छु। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानन्द।